महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। संसद बैठकमा आज कसले के भने, ककस बीच भयो झोकाझोक, सरकारले गर्यो गभर्नर नियुक्तिबारे अन्तिम तयारी। यस्तो छ देउबा र ओलीको सहमति। हेलिकप्टर दुर्घटनामा 6 जनाको मृत्यु भएको समाचार आजको समाचारमा। सरकारले ल्याएको नीति तथा कार्यक्रम कागजको खोस्टा भएको स्वर्णिम वाग्लेको दावी। काङ्ग्रेस कार्यकर्तालाई प्रदीप पौडेलको निर्देशन, खुट्टा ढोगेर पनि क्रियाशील सदस्य ल्याउनुहोस्। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच विशेष भेटवार्ता। राष्ट्र बैंकको गभर्नर नियुक्ति देउबालाई ओलीले दिए 3वटा विकल्प, ती 3 विकल्प जान नसके सरकार ढल्ने पक्का पक्की। हितेन्द्रदेव शाक्य र कुलमान घिसिङले फरक फरक तथ्याङ्क प्रस्तुत गर्दा ऊर्जा सङ्कटको त्रास, नीति तथा कार्यक्रमको पक्षमा मतदान गर्न सांसदलाई नेकपा एमाले जारी गर्यो हिप। भारत र पाकिस्तानको युद्धले नेपालमा समेत त्रास, कसरी हुँदैछ भारतमा यसको तयारी। पाकिस्तानले गर्यो भारतमाथि मिसाइल प्रहार, भारतले खोल्यो बाँध, जसले गर्दा पाकिस्तान डुबानमा के कतिजनाको क्षति भयो, यसबारेमा जानकारी आजको समाचारमा हामीसँगै रहनुहोस्। महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिलाई लिएर नेकपा एमालेको प्रमुख सत्ता साझेदार दल नेपाली काङ्ग्रेसभित्र अनेक आशंका उब्जिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसलाई चिर्ने प्रयास गरेका छन्। खास गरी काङ्ग्रेसभित्र प्रधानमन्त्रीकै कारण गभर्नर नियुक्तिले निकास नपाएको गुनासो र आशंकाका बीच प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग 3वटा विकल्प प्रस्ताव गरेका हुन्। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक डा गुणाकर भट्टलाई गभर्नर बनाउन ओली र देउबा यसअघि नै सहमत भएका थिए। सोही अनुसार भट्टले पनि वैशाख 5 गते आफ्नो राजीनामा बुझाएका थिए। तर कायम मुकायम गभर्नर डा निलम ढुङ्गानाले कार्यकारी निर्देशकबाट भट्टले दिएको राजीनामा स्वीकृति गर्न मानेकी छैनन्। यस अनुसार गत बुधबारसम्म राजीनामा स्वीकृति गराएर बिहिबार नियुक्ति नै गर्ने पछिल्लो वचन देउबालाई ओलीले दिएका थिए। तर वचन अनुसार ओली असफल भएका छन्। यसलाई काङ्ग्रेस नेताहरूले ओलीकै आडो भरोसामा ढुङ्गानाले त्यसो गरेको हुन सक्ने भन्दै आन्तरिक विमर्श गरेपछि ओलीले सत्ता साझेदार नेपाली काङ्ग्रेसलाई त्यसबारे प्रष्ट हुने गरी देउवासँग छलफल गरेर विकल्प दिएका हुन्। बिहिबार साँझ समेत बालुवाटारमा सभापति शेरबहादुर देउवासहित अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा, गृहमन्त्री रमेश लेखकसँग प्रधानमन्त्री ओलीको छलफल भएको थियो। उच्च स्रोतका अनुसार प्रधानमन्त्री ओलीले सभापति देउबालाई 3वटा विकल्प दिएका छन्। पहिलो, कामो गभर्नर निलम ढुङ्गानालाई जसरी पनि कन्भिन्स गरी गुणाकर भट्टको राजीनामा स्वीकृति गराउने र भट्टलाई गभर्नर नियुक्ति गर्ने। दोस्रो, निलमले राजीनामा स्वीकृति नगरे पनि गुणाकरलाई गभर्नर नियुक्ति गर्ने र कुनै कानुनी समस्या आए सामना गर्ने। र तेस्रो, गुणाकर भट्टको विकल्प खोज्ने। गठबन्धनलाई तलमाथि हुन नदिन काङ्ग्रेस कोठाबाटै गभर्नर बनाउन तयार रहेको प्रष्ट सन्देश दिन ओलीले नयाँ प्रस्ताव सहितको विकल्प दिएका छन्। ओलीले दिएको पहिलो विकल्प अनुसार गभर्नर नियुक्ति अगाडि नबढ्ने लगभग निश्चित भइसकेको छ, किनकि अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्देशन नै दिँदा पनि कामो गभर्नर ढुङ्गानाले त्यसलाई नमानी बसिरहेकी छन्। भट्टको राजीनामा स्वीकृति गर्न मानिरहेकी छन्। राष्ट्र बैंकका स्रोतका अनुसार उनी भट्टको राजीनामा स्वीकृत नगर्ने बरु राष्ट्र बैंक नै छोड्ने तयारीमा छिन्। म अन्तिमसम्म लड्छु तर राजीनामा स्वीकृति गर्दिन, ढुङ्गानाले भनिन्। यही अडान उनले प्रधानमन्त्री ओली समक्ष समेत राखेकी छन्। काङ्ग्रेस सभापति देउवाले डा भट्टलाई गभर्नर बनाउन वैशाख 3 गते नै ओलीलाई नाम दिएका थिए, जसले अहिले स्वरूप लिए। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सरकारले औपचारिकताका लागि मात्र ल्याएको जस्तो देखिएको बताएका छन्। यसले जनतामा निराशा पैदा गरेको उनको भनाइ छ। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथिको छलफलमा दलीय आधारमा आफ्नो धारणा राख्दै अध्यक्ष लिग्देलले भने, यो नीति तथा कार्यक्रमप्रति जनताको आशा पनि छैन, भरोसा पनि छैन। फरक मत राख्ने पार्टीको मतलाई पनि सम्मान गर्नुपर्ने अध्यक्ष लिग्देलको भनाइ छ। बुढी गण्डकी जस्तो राष्ट्रिय गौरवको आयोजना नीति तथा कार्यक्रमको प्राथमिकतामा नपरेकाले उनले आपत्ति व्यक्त गरे। नीति तथा कार्यक्रममा युवालाई रोजगारी सिर्जना गर्ने कुनै पनि कार्यक्रम समावेश नगरिएको उनको भनाइ छ।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले चैत्र 15 गतेको आन्दोलनका क्रममा तीनकुनेमा फोहोर गरेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई तोकेको जरिमाना तिर्न राजवादीहरूले रकम सङ्कलन गरेका छन्। सङ्कलित रकम राजसंस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिलाई हिजो हस्तान्तरण गरिएको छ। महानगर प्रमुख बालेन्द्र शाहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जरिमानाको पत्र पठाएपछि राजसंस्था समर्थकहरू आक्रोशित बनेका थिए। उनीहरूले सो जरिमाना निर्मल निवासलाई नतिराउने भन्दै चन्दा सङ्कलन अभियान चलाएका हुन्। समितिका संयोजक नवराज सुवेदीलाई 8,39,400 रुपियाँ बुझाइएको छ। महानगरले पूर्व राजालाई तीनकुने आन्दोलनमा प्रमुख जिम्मेवार ठहराउँदै 7,93,000 रुपियाँ जरिमाना तोकेको थियो। जरिमानाको पत्र बुझाउन गएका महानगर कर्मचारीहरूलाई निर्मल निवासले फर्काइदिएको थियो। त्यसपछि हुलाकबाट पत्र पठाइएको महानगरले बताएको छ। निर्मल निवासले यो विषयमा कुनै औपचारिक प्रतिक्रिया दिएको छैन, तर राजावादीहरूले तीनकुने आन्दोलनको आयोजक दुर्गा प्रसाईको नागरिक अभियान बचाउ भएकाले राजालाई जरिमाना तिराउन खोज्नु बालेनको बदनियत ठिक नभएको बताएका छन्। समितिलाई रकम हस्तान्तरण भए पनि महानगरले पत्र नसच्याएसम्म जरिमाना नबुझाउने भएको छ। समितिकी सदस्य रमा सिंहले महानगरलाई पत्र सच्याउन भनेको बताएका छन्। राजाको नाममा पठाइएको जरिमाना पत्र फिर्ता लिएर आयोजक संस्थाका नाममा अर्को पत्र पठाइयो भने हामी तिर्न तयार छौँ, अन्यथा यो रकम सङ्घर्ष समितिमा रहन्छ। आफूले महानगरका जिम्मेवार व्यक्तिसँग कुरा गर्दा पत्र फिर्ता लिन आनाकानी गरिरहेको सिंहको भनाइ छ। उहाँहरू पत्र फिर्ता लिन तयार हुनुभएको छैन। हामी राजाका नामबाट जरिमाना तिर्दैनौँ। महानगरले पत्र सच्याए मात्रै जरिमाना तिरिनेछ। दर्शक महानुभाव, त्यसैगरी यता भने अपरेसन सिन्दुरपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पहिलो पटक सामाजिक सञ्जालमा आफ्नो विचार व्यक्त गरेका छन्। भारत र पाकिस्तान बीचको तनावका बीच प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट मार्फत विचार व्यक्त गरेका हुन्। उनले क्रमशः तीनवटा ट्विट गरेका छन्। एउटामा उनले नयाँ पोपलाई बधाई दिएका छन् भने दोस्रोमा उनले महाराणा प्रतापको जन्म जयन्तीमा ट्विट गरेका छन् र तेस्रोमा उनले रविन्द्रनाथ टैगोरको जन्म जयन्तीमा ट्विट गरेका छन्। नयाँ पोपलाई बधाई दिँदै मोदीले लेखेका छन्, भारतका जनताको तर्फबाट म परम पावन पोप लियो चौधौलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। क्याथोलिक चर्चको उनको नेतृत्व शान्ति, सद्भाव, एकता र सेवाको आदर्शलाई अगाडि बढाउने महत्त्वपूर्ण क्षणमा आएको छ। हाम्रो साझा मूल्य मान्यतालाई अगाडि बढाउन भारत होली सीसँग निरन्तर संवाद र संलग्नताका लागि प्रतिबद्ध छ। आफ्नो दोस्रो ट्विटमा मोदीले लेखे, देशका अमर योद्धा महाराणा प्रतापको जन्म जयन्तीमा नमन व्यक्त गरेका छन्। यसपछि उनले आफ्नो तेस्रो ट्विटमा रविन्द्रनाथ टैगोरको जन्म जयन्तीमा श्रद्धाञ्जली दिएका छन्। तर नरेन्द्र मोदीले भारत र पाकिस्तानको तनावको बारेमा भने केही पनि खुलाएका छैनन्। धेरैले नरेन्द्र मोदीले पछिल्लो तनावबारे बोल्ने अपेक्षा गरेका थिए। पहलगाममा एक नेपाली सहित 26 जनाको आतंकवादीले हत्या गरेको 15 दिनपछि भारतले बुधबारदेखि पाकिस्तानमाथि निरन्तर रूपमा आक्रमण सुरु गरेको छ। भारतको आक्रमणपछि पाकिस्तानले पनि जवाब दिन थालेको छ, जसले गर्दा दुई देशबीच तनाव सिर्जना भएको छ। पाकिस्तानी सेनाले भारतको आक्रमणमा अहिलेसम्म 31 जना मारिएको र 57 जना घाइते भएको बताएका छन्। उनले शुक्रबार अहिलेसम्म भारतका 77 ड्रोनहरू खसालिएको दावी समेत गरेका छन्। यसअघि बिहिबार पाकिस्तानी सेनाले 25वटा ड्रोन खसालेको बताएको थियो। सेनाका प्रवक्ता का अनुसार भारतले 9 स्थानमा ड्रोन आक्रमण गरेको थियो। यस्ता पाकिस्तानभित्र आरोप प्रत्यारोप चलिरहेको छ। पाकिस्तानी एक सांसदले पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफलाई स्याल नै भनेर सम्बोधन गरेका छन्। सांसद शाहिद अहमद खटकले प्रधानमन्त्री शरीफलाई उक्त आपत्तिजनक शब्दले सम्बोधन गरेका हुन्। राष्ट्रिय सभामा बोल्दै शाहिदले प्रधानमन्त्री शरीफले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध एक शब्द पनि नबोलेको आरोप लगाएका छन्। त्यस्तै पाकिस्तान सरकारले कराची बन्दरगाह उडाएको समाचारलाई गलत भनेको छ। कराची बन्दरगाहको एक्स ह्यान्डलले यो जानकारी दिएको र बन्दरगाह सुरक्षित रहेको बताएको छ। भास्कर दैनिकबाट यो समाचार प्रसारण भएको हो, जसले गर्दा भारतमा तनाव सिर्जना भएको छ। भारतका विभिन्न एयरपोर्टहरू समेत बन्द गर्नुपर्ने अवस्था पुगेको छ। भारत पाकिस्तान तनावबीच इन्डिगो एयरलाइन्सले 10 सहरमा उडान रद्द गरेको छ। इन्डिगोले एक्समा पोस्ट गर्दै यात्रुहरूको सुरक्षामा रहेको जनाएको छ। विमानस्थलमा सुरक्षा व्यवस्था बढाइएका कारण यात्रुहरूले सुरक्षा जाँच र अन्य औपचारिकताका लागि सामान्यभन्दा बढी समय लिनुपर्ने वायु सेवा कम्पनीहरूले बताएका छन्। हालको अवस्थाका कारण शनिबार 11:30 बजेसम्म 10 सहरका उडानहरू पूर्ण रूपमा रद्द गरिएको छ। इन्डिगोले उडान रद्द गर्ने र जाने विमानस्थलहरूमा श्रीनगर, जम्मू, अमृतसर, लेह, चण्डीगढ, धर्मशाला, बिकानेश्वर, धोजपुर, किशनगढ रहेका।